हामी च्याप्टर टूमा आइसकेको छौँ है। च्याप्टर वानमा चाहिँ हामीले बेसिक कन्सेप्ट्स पढ्यो, अस्योरेन्स इन्गेजमेन्ट्सको, टाइप्स अफ अस्योरेन्स। अब हामी चाहिँ अब फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि कसरी चाहिँ हामी गर्न थाल्छौँ भनेर चाहिँ कुरा गरौँ है त। सो फर्स्टमा छ, हामीले अस्ति पनि पढेको कुरा हो, अब्टेनिङ the engagement. सुरुमा हामीले चाहिँ इन्गेजमेन्ट अब्टेन गर्नु पर्यो भन्ने कुरा हो है। इन्गेजमेन्ट भनेको के हो भनेर खोज्यो भने चाहिँ if you look for इन्गेजमेन्टको meaning, engagement भनेको एउटा त म्यारेजको कुरा हामीलाई थाहा छँदैछ होइन। So arrangement to do something or go somewhere at a fix time, appointment अथवा चाहिँ मिटिङ जस्तो पनि भन्छ, अथवा कुनै कन्ट्र्याक्चुअल एग्रिमेन्ट। जस्तै हाम्रो केसमा हामीले के गर्छौँ भन्दाखेरि we agree to do certain things at a certain time, अनि त्यो फाइनेन्सियल स्टेटमेन्टको हामी अडिट गर्छौँ भन्ने कुरा हो। सो सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले इन्गेजमेन्ट लिनुपर्छ। अब इन्गेजमेन्ट कसरी आउँछ, मसँग काम कसरी आउँछ भन्ने कुरा हो। काम कसरी आउँछ भन्दाखेरि there are couple of ways. हामी चाहिँ क्लाइन्ट मसँग आउँछ, जस्तै म चाहिँ अडिटर भयो भने है, अडिटर भयो भने म चाहिँ सो क्लाइन्ट यहाँनिर छ। सो क्लाइन्टले के गर्नु पर्यो त, मलाई काम दिनु पर्यो, काम दिनु पर्यो भन्ने कुरा हो होइन। अब क्लाइन्टले कि त आफ्नो साथीभाइसँग कुरा गरेर आउँछ होला पक्कै पनि होइन। अर्को भनेको चाहिँ क्लाइन्टले अब बजारमा मेरो रेपुटेसन राम्रो छ, क्लाइन्ट मसँग आयो, एउटा कुरा भयो। अर्को कुरा चाहिँ म क्लाइन्टसँग जान्छु होला, म सेमिनार दिन्छु, म नेटवर्किङ इभेन्ट्सहरूमा जान्छु होइन, म धेरै कुराहरू गर्छु भने क्लाइन्ट चाहिँ मसँग आउँछ, मलाई चिन्न थाल्छ भनौँ न बेसिकली। अथवा चाहिँ अर्को हामी के पनि गर्छौँ भन्दाखेरि समथिङ टेन्डर हाल्छौँ। टेन्डर भन्न खोजेको गभर्मेन्ट एन्टिटिजहरूको केसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ल सर्ट कुरा गर्नको लागि चाहिँ टेन्डर आह्वान गर्छ। सो टेन्डर आह्वान गरेपछि चाहिँ हामीले चाहिँ फाइल गर्छौँ एप्लिकेसन कि म पनि एलिजिबल छु भन्ने हिसाबले, अनि बेस्ड अन that हामीले के गर्छौँ त भन्दाखेरि काम पाउने हो। अर्को भनेको एडभर्टिजमेन्ट पनि गर्न पाउँछ, तर एडभर्टिजमेन्ट चाहिँ हाम्रो कोड अफ एथिक्सको दायराभित्र भएर भएको हुनुपर्छ भन्ने कुरा हो। सो कस्तो भन्दाखेरि चाहिँ हामीले एकदमै फेसबुक एड होइन, तडक भडकवाला एड, टेलिभिजनमा एड चलाउन हामीले पाउँदैनौँ। सर्टेन थिङ्सहरू छ, सर्टेन कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले चाहिँ मजासँगले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि काम लिन सक्छौँ है। सो किताबमै हेरौँ, किताबमा हेर्दाखेरि के पाइन्छ भन्दाखेरि चाहिँ फर्स्टमा let's see है त। सो अब्टेनिङ धेरैवटा तरिका हुनसक्छ। First one is direct client solicitation. So solicit गर्नु भनेको जहिले पनि के बुझिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई सोलिसिट गर्नु भनेको चाहिँ क्लाइन्टलाई फकाउनु, फुलाउनु अथवा चाहिँ अप्रोच गर्नु, मैले आफै गएर म चाहिँ फलानु फलानु काम गर्छु, म भर्खरै सिए भएको होइन, समथिङ लाइक that. So नेटवर्किङबाट पनि हुन्छ। नेटवर्किङ मेरो साथी छ, साथीको साथी छ, अथवा रेफरल्स है। बिजनेसम्यानको साथी जहिले पनि के हुन्छ त, बिजनेसम्यान नै हुन्छ होइन त। भनेपछि एउटाको कम्पनी छ भने अर्कोले पनि उसैबाट गराउने चान्सेसहरू चाहिँ है बढी हुन्छ। एक्सक्युज मी, एउटा यो भयो नेटवर्किङ। अर्को भनेको कोल्ड आउटरिच। कोल्ड आउटरिच भनेको चाहिँ यत्तिकै मान्छेहरूलाई चाहिँ फोन गर्ने, इमेल गर्ने भनौँ बेसिकली। अब जहाँनिर चाहिँ मसँग चाहिँ क्लाइन्टको फोन नम्बर छ र क्लाइन्टले चाहिँ होइन अप्रोच गर्नलाई दिएको छ भनेपछि चाहिँ हामीले गर्न पायौँ। नभए एथिकल्ली चाहिँ पर्मिसेबल छैन, कसैको डेटा चोरेर हुन्छ नि, भाटभटेनीबाट कस्टमरको डेटा लिएर चाहिँ सबैलाई फोन गर्नु चाहिँ हामीले भएन। अर्को भनेको existing clients, expanding services or current clients needs statutory audits due to growth regulatory changes होइन। एक्जिस्टिङ क्लाइन्ट्सहरूमा पनि हामीले के गर्न सक्छौँ त, काम लिन सक्छौँ है। सो फर्स्टमा के भयो त हाम्रो भन्दाखेरि डाइरेक्ट क्लाइन्ट सोलिसिटेसन।
अर्को भनेको हाम्रो बिडिङ भनेर हुन्छ। जस्तै मानौँ तलपट्टि चाहिँ यसरी रिक्वेस्ट फर प्रपोजल्स, आरएफपिज भन्छ, रिक्वेस्ट फर प्रपोजल्स। सो यस्तो खालको चाहिँ डकुमेन्ट्सहरू चाहिँ बनाउँछ भनौँ न बेसिकली। सो मानौँ नेपाल रेड क्रस सोसाइटीको एउटा नोटिस कतै मैले भेटाएँ होला। सो नेपाल रेड क्रस सोसाइटीले चाहिँ के गरिरहेको छ त? नोटिस फर कलिङ प्रपोजल, प्रपोजलको लागि चाहिँ मागिरहेको छ। कन्डक्टिङ स्ट्याट्युटरी अडिट, स्ट्याट्युटरी अडिट गर्नको लागि चाहिँ हामीलाई के गरिदिनुहोस् त? प्रपोजल दिनुहोस् भनिरहेको छ। सो यसमा चाहिँ सबै डिटेल्सहरू हालेर कम्पनीको प्रोफाइल, फाइनेन्सियल प्रपोजल होइन, म्यान पावरको स्टेटस कति के छ, प्यान र भ्याटको रेजिस्ट्रेसन र कुनै रिलेसनसिप छ भने इन्टरनेसनल फर्मसँग, यो कुराहरू चाहिँ हालेर के गर्नुहोस् भन्छ उनीहरूले चाहिँ एउटा प्रपोजल गर्नुहोस् भन्छ। सो मानौँ युएसमा चाहिँ मानौँ ल दसजना अडिटर्सहरूले चाहिँ, 10जना अडिटर्सहरूले चाहिँ 10+ अडिटर्सहरूले चाहिँ फाइल गर्यो भने यसमध्ये उनीहरूले के गर्छ त? एउटा छान्छ है। यसलाई हामी टेन्डर भन्छौँ अथवा चाहिँ हामीले चाहिँ बिडिङ पनि भन्छौँ। बेसिकली बोली लगाउने हो, यति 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 भनेर सबभन्दा कम जसको हुन्छ, सबभन्दा राम्रो जसको हुन्छ त्यसलाई छान्ने भयो। अनि अर्को भनेको चाहिँ रिक्वेस्ट फर प्रपोजल भन्दा नि हुन्छ, रिक्वेस्ट फर प्रपोजल आरएफपिज चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ हामीले पठाउँछौँ। अर्को भनेको हामीले चाहिँ एडभर्टाइजिङ गर्न पाउँछ भन्ने सोध्यो भने पाउँछ, तर हामी के भन्छौँ त्यसलाई चाहिँ भन्दाखेरि restricted advertising, restricted advertising as per code of ethics, as per code of ethics restricted advertising गर्न पाउँछ। त्यो त भन्दाखेरि चाहिँ रेस्ट्रिक्टेड एडभर्टाइजमेन्ट भनेको चाहिँ हामीले के भन्दाखेरि अघि भने जस्तै टिभी कमर्सियल्सहरू बनाउन पाउँदैन, होर्डिङ बोर्ड्सहरू बनाउन पाउँदैन होइन। हामीले के मात्र गर्न पाउँछ भन्दाखेरि चाहिँ यो इन्फर्मेसनल आइटम्सहरू, ब्रोसर्सहरू बनाउन पायो, वेबसाइट्सहरू बनाउन पाउँछ अरे, वेबसाइट तर एकदमै सिम्पल वेबसाइट्सहरू बनाउन पाउने भयो होइन। अर्को भनेको चाहिँ एग्रेसिभ मार्केटिङ होइन, अनसोलिसिटेड इमेल्सहरू यसरी चाहिँ पठाउन पाइएन, मिसलिडिङ क्लेम्सहरू पनि गर्न पाइएन हुन्छ नि। तपाईँ आउनुहोस् मेरो अडिट फर्ममा, म तपाईँलाई चाहिँ एकदमै राम्रो अडिट ओपिनियन दिन्छु, तपाईँले भने जस्तै खोजे जस्तै भनेर चाहिँ भन्न पाइँदैन। अर्को भनेको कम्पेरिटिभ एडभर्टाइजमेन्ट पनि पाउने भएन होइन। हामी चाहिँ फलानु फलानु फर्मभन्दा राम्रो र फलानु फर्मलाई चाहिँ हुन्छ नि, जसरी कोका कोलाले पेप्सीलाई चाहिँ डिस गर्दै त्यो एडभर्टिजमेन्ट्सहरू बनाउँछ त्यसरी चाहिँ गर्न पाइएन है। सो एडभर्टिजमेन्ट गर्न पाउँछ अफकोर्स, तर कोड अफ एथिक्सको परिधिमा बसेर, कोड अफ एथिक्सको दायराभित्र बसेर मात्र हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ काम गर्नु पऱ्यो है। सो एथिकल कम्प्लायन्सेसहरू। ओके, सो हामीले काम त पायौँ, काम डिफ्रेन्ट अप्रोचेसबाट पायौँ, रेफरलबाट पायौँ अथवा डाइरेक्ट हामीले कल गरेर पायौँ, टेन्डर हालेर पायौँ अथवा एडभर्टाइजमेन्ट गरेर चाहिँ क्लाइन्ट मसँग आइपुग्यो। अब क्लाइन्ट मसँग आयो भन्दैमा, मसँग क्लाइन्ट आइपुग्यो, क्लाइन्ट्स आयो भन्दैमा मैले एक्सेप्ट गर्नै पर्छ भन्ने छ? एक्सेप्ट गर्नै पर्छ भन्ने छैन है। एक्सेप्ट गर्नै पर्छ भन्ने चाहिँ मसँग के छैन त? छैन है। एक्सेप्ट गर्नै पर्छ भन्ने चाहिँ मसँग छैन। सो मैले के गर्नु पर्यो भन्दाखेरि कुनै क्लाइन्ट मसँग आयो, कुनै क्लाइन्ट मसँग चाहिँ आयो फर इक्जाम्पल है, यो क्लाइन्टले मलाई के भन्यो भन्दाखेरि मेरो कम्पनी छ होइन, मेरो कम्पनी छ, अडिट गरिदिनु न भनेर आयो भन्दैमा मसँग मैले काम गर्नै पर्छ भन्ने छ त? छैन होइन। म डेस्क चेयरमा बसिरहेको छु यहाँ टक्कसँगले हिरो भएर होइन। सो गर्नै पर्छ भन्ने छ भन्दाखेरि छैन, ल्यापटप लिएर है। सो मैले काम गर्नै पर्छ भन्ने छैन। मैले के गर्नु पर्यो? आफूले आफूलाई क्वेसन सोध्नु पर्यो कि whether or not am I competent to do this work। भन्न खोजेको मैले चाहिँ ल मसँग दुर्गा प्रसाई आयो होइन, अहिलेको चल्दो बल्दो नाम है। मैले के भन्यो भन्दाखेरि तपाईँलाई बिएनसी हस्पिटल छ मेरो बिर्तामोडमा, झापामा, के गर्नुहोस् भन्दाखेरि मेरो हस्पिटलको अडिट गर्नुहोस्, यसको मेडिकल कलेज पनि आइरहेको छ, त्यो पनि तपाईँलाई दिन्छु भनेर मसँग आइपुग्यो। फिस पनि राम्रै दिइरहेछ मलाई। अब मैले गर्ने कि नगर्ने भन्ने कुरा हो, whether not I will do it I depends है। फर्स्टमा त मैले सोध्नु पऱ्यो मसँग म क्वालिफाइड छु कि छैन, मसँग क्वालिफिकेसन छ कि छैन होइन, म चाहिँ कम्पिटेन्ट छ कि छैन, मैले चाहिँ हस्पिटलको अडिट गरेको छ कि छैन, योभन्दा अगाडि कतिको एक्सपिरियन्स छ मसँग, मैले गर्न सक्छु कि सक्दिनँ, यो सबै कुरा मैले आफूले आफूलाई सोध्नु पऱ्यो है। अर्को भनेको मसँग एडिक्वेट स्टाफ छ कि छैन। मसँग मानव त्यत्रो हस्पिटल अडिट गर्नको लागि त मलाई 500जना 600जना मान्छे चाहियो होला, त्यो स्टाफ छ कि छैन मसँग है। मसँग स्टाफ नै नभइकन मैले चाहिँ अडिट गर्न खोज्छु भने त्यो त रमाइलो भएन है, त्यो त रमाइलो भएन। सो हामीलाई हाम्रो स्ट्यान्डर्ड्सहरूले, हाम्रो कोड अफ एथिक्सहरूले के सिकाउँछ भन्दाखेरि चाहिँ तपाईँहरूसँग क्षमता छ भने मात्र काम दिनुहोस् है भन्छ है। अर्को भनेको हामी के गर्छौँ त, बाहिरको मान्छेसँग कुरा बुझ्छौँ, बाहिरको मान्छेसँग कुरा बुझ्छौँ भन्न खोजेको मानौ न्युज पढौँला होइन, अथवा चाहिँ क्रस चेक क्रस भेरिफाई भनौँ न, क्रस चेक गर्छौँ हामी with third party, with third party है। थर्ड पार्टिज भनेको लयर्सहरू हुनसक्छ होइन, लयर्स हुनसक्छ, ब्याङ्कर्सहरू हुनसक्छ होइन, प्रिभियस सिइओ सिएफओजहरू हुनसक्ला। They can be many many individuals जसले चाहिँ के गर्न सक्छन् त भन्दाखेरि हामीले कम्पनीको बारेमा भन्न सक्छन्। कम्पनीको प्रिभियस अडिटर हुनसक्छ, प्रिभियस अडिटर है। सो कम्पनीको बारेमा जान्ने, कम्पनीको बारेमा थाहा भएको जो पनि हुनसक्छ, उनीहरूसँग हामीले के गर्न सक्छौँ भन्दाखेरि सोध्न सक्छौँ, मसँग एउटा पर्टिकुलर मान्छे आएको छ, एउटा पर्टिकुलर कम्पनी आएको छ, यसको हिस्ट्री के हो त, कस्तो खालको कम्पनी हो यो, मैले अडिट गर्ने कि नगर्ने, यो सबै कुराहरू हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ बुझ्नुपर्छ। त्यसपछि हामीले म्यानेजमेन्टको बारेमा पनि बुझ्छौँ, म्यानेजमेन्टमा को को छ त, म्यानेजमेन्टमा को को छ त होइन, कतिको गतिलो मान्छे छ, कतिको भरपर्दो मान्छे छ, कतिको इन्टिग्रिटी भएको मान्छे छ, कतिको इन्टिग्रिटी भएको मान्छे छ है। यो सबै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ हेर्नु पर्यो, राइट, इन्टिग्रिटी कतिको छ त्यो मान्छेको भनेर। अर्को भनेको हामी गर्छौँ रिस्क असेसमेन्ट, रिस्क असेसमेन्ट गर्छौँ त्यो पर्टिकुलर क्लाइन्टको, भनेको कतिको रिस्की छ, कतिको लो रिस्क छ, हामीले चाहिँ बुझ्छौँ अनि मात्र के गर्छौँ त अडिटलाई एक्सेप्ट गर्छौँ है। सो मैले ब्रिफली भने थोरै हल्का हल्का, अब डिटेल्समा जाउँ है त। So accepted, just because the client approaches the auditor, just because the client approaches the auditor doesn't mean, just because a client approaches the auditor, it doesn't mean the engagement should be accepted automatically. Before agreeing, the auditor must perform certain checks to ensure the engagement complies with ethical and other consideration. These include, first ma, ensure professional qualification. The auditor must be properly licensed, है, license हुनु पर्यो उसको, valid हुनु पर्यो, renew हुनु पर्यो, र qualified to perform the engagement, र qualified पनि हुनु पर्यो। भनेको without a valid license, don't accept an audit engagement, first मा। Second मा, ensure existing resources are adequate, भनेको enough, जति पनि रिसोर्सेसहरू छ एक्जिस्टिङ त्यो चाहिँ इनफ छ भनेर चाहिँ हामीले भन्नु पर्यो। अर्को, confirm that the firm has adequate staff, time and tools to carry out the work. Time पनि हामीसँग स्टाफ पनि छ, स्टाफसँग टाइम पनि छ र एडिक्वेट टुल्स पनि छ भन्न खोजेको चाहिँ हामीसँग चाहिँ सफ्टवेयर्स होला, ल्यापटप्स होला, अरू स्पेसिफिक कुनै हुन्छ टुल्स चाहियो होला, होइन, यो सबै कुरा मसँग के छ त छ भने मात्र मैले के गर्नु पऱ्यो त गर्नु पऱ्यो। Next is obtain references. हामीले रेफरेन्सेस लिनुपर्छ अरे। रेफरेन्स लिनु भनेको के हो त भन्दाखेरि चाहिँ कुनै म के काम गरिरहेको छु भने चाहिँ थर्ड पार्टीसँग चाहिँ त्यसको चाहिँ हुन्छ नि एउटा इन्फर्मेसन लिनु, इन्फर्मेसन त्यसलाई हामी के भन्छौँ त रेफरेन्स लिने भन्छौँ, रेफरेन्स। सो मैले के गर्न सक्छु, लयरसँग कुरा गर्छु, ब्याङ्करसँग कुरा गर्न सक्छु, पब्लिक न्युज पढ्न सक्छु होइन, कम्पनीको रिपोर्टहरू पढ्न सक्छु होइन, लिगल रेकर्ड्सहरू हेर्न सक्छु, कम्पनीको योभन्दा अगाडिको डकुमेन्ट्सहरू जति पनि छ। सो मैले के गर्छु त रेफरेन्स लिन्छु, अब्टेन गर्छु रेफरेन्स, अनि मात्र के गर्छु भन्दाखेरि चाहिँ काम अगाडि बढाउँछु। कम्युनिकेट विथ प्रिभियस अडिटर्स है, helps understand the issues or reasons for change, ensuring transparency. हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ र हामीले प्रिभियस अडिटर्सहरूसँग कम्युनिकेट गर्नुपर्छ है। सो बेसिकली दुई तिनवटा मेजर कुराहरू भयो, इन्स्योर प्रोफेसनल क्वालिफिकेसन फर्स्टमा, अर्को ensure existing resources are adequate, अर्कोमा अब्टेन रेफरेन्सेस, रेफरेन्सेस अब्टेन गर्नु पर्यो, अर्को कम्युनिकेट विथ प्रिभियस अडिटर है, कम्युनिकेट विथ प्रिभियस अडिटर र यति मेजर थिङ भयो। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि असेस म्यानेजमेन्टको इन्टिग्रिटी। इन्टिग्रिटी भनेको अनेस्टी, म्यानेजमेन्ट कतिको कमिटेड छ टु इन्स्योर कि मेरो financial statements are true and fair view है। Financial statement true and fair view दिनको लागि कतिको कमिटेड छ है, कतिको कमिटेड छ। सो यदि कमिटेड छ भने म्यानेजमेन्ट राम्रो छ होइन, मेरो सिएफओ, सिइओहरू अथवा मेरो बिओडीमा, बोर्ड अफ डिरेक्टर्सहरूमा चाहिँ एकदमै राम्रो मान्छेहरू छ भने पक्कै के भयो त, त्यो क्लाइन्ट मैले लिँदा हुन्छ। तर बिओडीमा सबै के छ त, फटाफटा चोरै चोर छन् होइन, चोरै चोर छन् सब। दुर्गा प्रसाद जस्तो मान्छेहरू के छन् त भन्दाखेरि चोर नै चोरले भरिएको छ भनेपछि चाहिँ मैले चाहिँ I will think about it, I will cross check different मान्छेहरूसँग, अनि I think and I say कि ओके, यो ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन है। अर्को, identify client and engagement risk। म के गर्छु भन्दाखेरि यो पर्टिकुलर क्लाइन्ट गर्दाखेरि, यो पर्टिकुलर इन्गेजमेन्ट गर्दाखेरि कतिको कतिको रिस्की छ मलाई, how risky भन्न खोजेको। मैले कुनै कम्पनीमा साइन गरेँ होइन, त्यसमा त मेरो नाम जोडिएर जान्छ नि त। भनेपछि मैले I mean एकदमै धेरै रिस्की छ होइन, उनीहरूले चाहिँ इलिगल काम गरिरहेछ है, अथवा चाहिँ उनीहरूको चाहिँ सिइओ चेन्ज भएको भइगर्छ होइन, अथवा चाहिँ उनीहरूको अगेन्स्टमा चाहिँ ल सुट परेछ, लिगल केसेसहरू परेछ है। भनेपछि के भयो भन्दाखेरि चाहिँ यो सबै कामहरू के भयो त, इलिगल भयो, it's illegal, एकदमै रिस्की काम भयो र एकदमै इलिगल काम पनि भयो। भनेपछि एकदमै रिस्की भयो। रिस्की क्लाइन्ट छ भने, कुनै कम्पनी एकदमै रिस्की छ भने मैले त्यसको त कामै नगरे भयो। मैले किन खालि फोकटमा चाहिँ होइन आफ्नो चाहिँ करियर, आफ्नो चाहिँ लाइसेन्स दाउमा लाउने है। त्यसकै अगेन्स्टमा यदि कुनै कम्पनी एकदमै क्लिन छ होइन, सिएफओजहरू पनि एकदमै होइन एकदमै राम्रो छ, फर्स्ट क्लास मान्छेहरू छ, एक्सपिरियन्स मान्छेहरू छ भनेपछि मैले के गर्छु त भन्दाखेरि त्यो क्लाइन्ट लिन्छु। सो एकदमै हाई रिस्क छ भने मैले लिन्न, मिडियम र लो रिस्क छ भने चाहिँ मैले त्यो क्लाइन्ट चाहिँ लिँदा पनि फरक पर्दैन है। सो यो सबै कुराहरू हेरिसकेपछि बल्ल मैले के गर्छु त भन्दाखेरि चाहिँ मैले बल्ल यो कुराहरू चाहिँ के गर्छु भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर क्लाइन्ट गर्ने कि नगर्ने भनेर चाहिँ मैले थाहा पाउँछु। अब कुनै पनि क्लाइन्ट हाई रिस्क हो कि लो रिस्क हो भनेर कसरी थाहा पाउने भन्नेमा जाउँ हामी है। सो लो रिस्क भनेको चाहिँ सबै कुरा राम्रो छ, म्यानेजमेन्ट पनि राम्रो छ, बिजनेस पनि राम्रो छ, कम्पनी राम्रोसँग चलिरहेछ भनेपछि के भयो, एकदमै लो रिस्क भयो। त्यसको अगेन्स्टमा हाई रिस्क कति बेला हुन्छ मेरो कम्पनी भन्दाखेरि कम्पनी खासै ठिक गरिरहेको छैन, लस बनाइरहेछ, अनि त्यसपछि हुन्छ नि कम्पनीको मान्छेहरू पनि ठिक छैन, म्यानेजमेन्टको इन्टिग्रिटी ठिक छैन, सिएफओ फटा छ, चोर छ होइन, अनि उनीहरूले अकाउन्टिङ पोलिसिजहरू पनि फलो गर्दैन। सो यो सबै कुराहरू छैन भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि these are high risk indicators, high risk indicators है। सो रिस्क इन्डिकेसनमा कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्टमा फाइनेन्सियल हेल्थको कुरा गर्नुपर्ने हुन्छ। Financial health, stable profitability अनि क्यास फ्लोज, एडुकेट फाइनेन्सिङ छ, के भयो त? एकदमै लो रिस्क भयो। लो लेभरेज, लेभरेज भनेको डेट, एकदमै कम डेट छ है। Strong going concern prospect, यो चाहिँ हुन्छ नि कालान्तरसम्म चल्ने प्रस्पेक्ट छ। गोइङ कन्सर्न भनेको चाहिँ लङ टर्मसम्म चल्ने भन्ने बिजनेस। सो यो सबै कुरा छ भने के भयो त? मेरो लागि लो रिस्क भयो। त्यसको अगेन्स्टमा हाई रिस्क इन्डिकेटर्सहरू कस्तो हुन्छ भन्दा भर्खरै लस गरेको छ उनीहरूले, अथवा लिक्विडिटीमा प्रब्लम आइरहेछ, क्यास म्यानेज गर्न उनीहरूलाई गाह्रो भइरहेछ, अथवा एकदमै धेरै डेट छ, के भयो मेरो लागि? हाई रिस्क भयो। किन भन्दाखेरि एकदमै नेगेटिभ सिचुएसनमा अथवा हुन्छ नि एकदमै डरलाग्दो अवस्थामा कम्पनीले जे पनि गर्न सक्छ कि फाइनेन्सियल स्टेटमेन्ट्सहरू ट्रु एन्ड फेयर नगर्न पनि सक्छ। सो एकदमै रिस्की हुन्छ मेरो लागि। अर्को भनेको गोइङ कन्सर्नमा डाउट छ, कम्पनी कहिले बन्द हुन्छ थाहा छैन, उनीहरूले के गरिदिन्छ? फाइनेन्सियल स्टेटमेन्ट जे पनि गरिदिन सक्छ। अर्को reliance on short term funding है। सो बेसिकली चाहिँ सर्ट टर्म फन्डिङ पाउनको लागि चाहिँ उनीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्सहरू मेनिपुलेट गर्न सक्ने चान्सेसहरू चाहिँ हुन्छ है। So low risk indicators versus high risk indicators. Governance and management है, कम्पिटेन्ट एथिकल म्यानेजमेन्ट छ, एक्सपिरियन्स छ, फाइनेन्स लिडरसिप, सिए छ, सिएफओ अथवा चाहिँ हुन्छ नि धेरै वर्ष काम गरेको मान्छेहरू छ भनेपछि चाहिँ गभर्नेन्स र म्यानेजमेन्टमा के भएन, के पनि प्रब्लम भएन। अर्को मानौ history of fraud or management integrity concerns है, फ्रड छ बेसिकली फ्रड होइन, अथवा म्यानेजमेन्ट इन्टिग्रिटी कन्सर्न्स छ भने, अथवा lack of financial expertise in key roles, की रोल्समा फाइनेन्सियल एक्सपर्टिज नै छैन भनेपछि के भयो त्यहाँनिर चाहिँ एकदमै रिस्की भयो मेरो लागि। Internal controls, strong internal controls. Internal controls भनेको पोलिसिजहरू, policies and procedures used to run a company है। So internal controls, policies and procedures used to run a company. Internal controls एकदमै स्ट्रङ छ, दामी छ, स्ट्रङ छ, दामी छ है भनेपछि त्यो कम्पनी पक्कै के हुने भयो त भन्दाखेरि राम्रो हुने भयो। कम्पनीको पोलिसी राम्रो छ, कम्पनीमा सामान किन्दाखेरि सामान बेच्दाखेरि सबै कुराहरू राम्रोसँगले रेगुलेट हुन्छ भनेपछि चाहिँ हाम्रो के भयो त? लो रिस्क भयो मेरो लागि। हाई रिस्क कति बेला हुन्छ भन्दाखेरि चाहिँ कन्ट्रोल सिस्टम एकदमै विक छ होइन, प्रोसेसेसहरू राम्रो बनाएको छैन होइन, सेग्रिगेसन डिभिजन राम्रोसँगले गरेको छैन, यो सबै के भयो त भन्दाखेरि चाहिँ इन्टरनल कन्ट्रोल्सहरू यहाँनिर चाहिँ विक भएको मानिन्छ है। अर्को अकाउन्टिङ पोलिसिजहरू राम्रोसँगले फलो गरिरहेछ उनीहरूले है। एमसिक्युजहरूमा यो पोइन्टहरूमध्ये सोध्न सक्छ, सो एकदमै इम्पोर्टेन्ट हुन जान्छ यो। स्ट्यान्डर्ड्सहरू राम्रोसँग लगाइरहेछ, ठिक छ, गुड। होइन, उनीहरूले चाहिँ पोलिसिजहरू राम्रोसँगले लगाइरहेको छैन, अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू एनएफआरएसहरू राम्रोसँग लगाइरहेको छैन, अथवा चाहिँ एस्टिमेट्सहरूमा पोलिसिजहरूमा फ्रिक्वेन्टली चेन्ज हुन्छ भनेपछि मेरो लागि एकदमै रिस्की हुने भयो राइट। अर्को जाउँ हामी ट्रान्ज्याक्सन कम्प्लेक्सिटी, एकदमै कम्प्लेक्स ट्रान्ज्याक्सन्सहरू छ, अनयुजुअल ट्रान्ज्याक्सन, कम्प्लेक्स ट्रान्ज्याक्सन्सहरू छ भने चाहिँ मेरो लागि एकदमै रिस्की हुन जान्छ। एज कम्पेयर टु that एकदमै हुन्छ नि लेस कम्प्लेक्स छ ट्रान्ज्याक्सन्सहरू, अनि अथवा चाहिँ हुन्छ नि राम्रोसँगले काम गरेको छ, सिम्पल ट्रान्ज्याक्सन छ र भए तापनि के भन्छ त्यसलाई डिस्क्लोज गरेको छ फाइनेन्सियल स्टेटमेन्टमा भनेपछि चाहिँ it's okay, it's considered okay ल। प्राइभेट कम्पनी छ, स्टेबल छ, गुड, आइपिओ पेन्डिङ छ, हाई रेगुलेटरी इन्डस्ट्री रिस्क छ। मानौँ सिमेन्ट फ्याक्ट्री फर इक्जाम्पल होइन, सिमेन्ट फ्याक्ट्री बिचमा चाहिँ सिमेन्ट फ्याक्ट्रीको मेजर कस्टमर भनेको इन्डिया हो। बिचमा इन्डियाले रेस्ट्रिक्ट गर्दै थियो कि इन्डियाले चाहिँ तिमीहरूले चाहिँ के भन्छ सिमेन्टहरू बेच्न पाउँदैनौ भनेर चाहिँ उसलाई रेस्ट्रिक्ट गर्दै थियो भनेपछि त्यस्तो खालको केसमा आइपिओ I mean भनौँ न त्यो सिमेन्ट इन्डस्ट्री त एकदमै रिस्की भयो त्यति बेला है। त्यसलाई हामी भन्छ इन्डस्ट्री रिस्क है, एकदमै रिस्की इन्डस्ट्री छ है। मानौ सोसियल मिडिया है। सो के भयो त बिचमा चाहिँ गभर्मेन्टले टिकटक ब्यान गरिदियो एकचोटि, एकताका टिकटक ब्यान गरिदियो होइन, एक वर्ष जति, एक वर्ष एक वर्षभन्दा बढीको लागि चाहिँ टिकटक ब्यान गरिदियो। अब के भयो, टिकटकमा रिलायन्ट हुने बिजनेसेसहरू त एकदमै रिस्की भयो है। अर्को भनेको पेन्डिङ आइपिओ अथवा लिस्टिङ पनि भन्छ हामी। आइपिओ भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो कम्पनीलाई पैसा चाहियो भने पब्लिकसँग पैसा माग्ने प्रक्रियालाई हामी के भन्छौँ त? आइपिओ भन्छौँ। अथवा यसको फुल फर्म भनेको initial public offering, initial public offering, initial public offering. So यदि कम्पनी चाहिँ आइपिओमा गइरहेछ भने पक्कै पनि उसले के गर्न खोज्छ त? प्रफिट्सहरू बढी देखाउन खोज्छ अथवा सेल्सहरू बढी देखाउन खोज्छ। यस्तो खालको सिचुएसनमा हाम्रो के छ भन्दाखेरि चाहिँ यस्तो खालको सिचुएसनमा चाहिँ रिस्क एकदमै बढी हुन्छ भन्ने कुरा हो है त। ल, so one of the major things becomes हाम्रो रिस्क असेसमेन्ट भनौँ न, रिस्कलाई असेस गर्ने, रिस्क असेसमेन्ट। रिस्क असेसमेन्ट हाम्रो इम्पोर्टेन्ट भयो है त। ओके, सो बेसिकली हामीले इन्गेजमेन्ट अब्टेन गऱ्यौँ है। इन्गेजमेन्ट अब्टेन गरेपछि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले एक्सेप्ट पनि गऱ्यौँ है, एक्सेप्ट पनि गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ सर्टेन कुराहरू चाहिँ हामीले असेसमेन्ट गऱ्यौँ। सुरुमा आफ्नो लेभलमा पनि चेक गऱ्यौँ होइन, र म्यानेजमेन्टलाई पनि चेक गऱ्यौँ, क्लाइन्टको रिस्क कति छ त्यो पनि हामीले प्रपरली के गर्यौँ त? असेस गऱ्यौँ हामीले है। सो यस, ओके, सो हामीले इन्गेजमेन्ट अब्टेन गऱ्यौँ, त्यसपछि चाहिँ सर्टेन कुराहरू गरेर चाहिँ एक्सेप्ट पनि गऱ्यौँ है। अब क्लाइन्टको बारेमा अघि हामीले रेफरेन्स लिनुपर्छ भनेको थियो है। रेफरेन्स कहाँबाट लिने त भन्दाखेरि चाहिँ what are different sources of information for about different clients भन्दाखेरि चाहिँ इन्क्वायरिज, ब्याङ्कर्स, सोलिसिटर्स भनेको चाहिँ होइन लयर्सहरू, documents, annual accounts, credit rating है। सो हरेक वर्ष चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीहरूको केसमा ओसिआर भन्छ हामी, ओसिआरमा हामीले चाहिँ फाइल गर्नुपर्ने हुन्छ डकुमेन्ट्सहरू है। त्यसलाई के भन्छ त भन्दाखेरि रिटर्न फाइलिङ भन्छ, रिटर्न फाइलिङ भन्छ है। ओसिआरमा पनि हुन्छ, इन्कम ट्याक्समा पनि हुन्छ। मानौ यसलाई के भन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ रिटर्न फाइलिङ भन्छौँ, अथवा हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ रिटर्न फाइलिङ अनि त्यसको इन्कम ट्याक्स है, आइटिआर, इन्कम ट्याक्स रिटर्न है। सो यो चाहिँ ट्याक्सवाला भयो, यो चाहिँ के वाला भयो त भन्दाखेरि ओसिआर भयो, कम्पनी रजिस्ट्रारको अफिसवाला। अर्को क्रेडिट रेटिङ पनि हुन्छ है। जस्तै गुगलमा गएर चाहिँ if you search for credit rating Nepal PDF भयो भने कुनै कम्पनीको के आउँछ त यहाँनिर, कुनै एउटा कम्पनीको चाहिँ यहाँनिर चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ क्रेडिट रेटिङहरू आउन सक्छ यसरी खोज्यो भने है। र कपाल अफ कम्पनीज नेपालमा जसको चाहिँ क्रेडिट रेटिङ हुन्छ, credit rating of Foods Nepal something like that, यसरी चाहिँ मान्नु क्रेडिट रेटिङ चाहिँ कुन कम्पनीको कस्तो छ सिचुएसन, अनि उसलाई चाहिँ कति लोन दिन मिल्छ होइन, उसको चाहिँ मार्जिनहरू कति छ, सबै कुराहरू चाहिँ एनालिसिस हुन्छ अनि यसको विषयमा चाहिँ लोन दिन्छ है। सो क्रेडिट रेटिङ पनि हेर्दा भयो। अर्को भनेको communication with previous auditors to disclose the information about clients. Previous अडिटर्ससँग पनि गफ गर्न सकिन्छ र रुल्स एन्ड स्ट्यान्डर्ड्सहरू पनि हामीले हेर्न सक्छौँ है त। सो यो कुराहरू चाहिँ के भयो त हाम्रो डिफ्रेन्ट सोर्सेस भयो क्लाइन्टको इन्फर्मेसन पाउनको लागि है। र जहिले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अडिटर जो प्रोस्पेक्टिभ अडिटर छ, जो इन्कमिङ अडिटर छ, इन्कमिङ है, क्लाइन्टसँग एकचोटि पर्मिसन लिनुपर्छ टु कन्ट्याक्ट प्रिभियस अडिटर्स है। प्रिभियस अडिटर्स भनेको एक्जिस्टिङ भनौँ न, भन्नुको मतलब मानौ यो वर्षसम्म चाहिँ यो अडिटरले गर्दा थियो, अर्को वर्षको लागि चाहिँ के गर्यो त मलाई बोलायो भनेपछि चाहिँ यसरी existing auditors to know whether there are any professional reasons for not accepting any engagements. हामीले चाहिँ उनीहरूसँग कुरा गर्नु पर्यो। पर्मिसन क्लाइन्टले दिएन भने हामीले अपोइन्टमेन्ट डिक्लाइन पनि गर्न सक्छौँ।
किन भन्दाखेरि it is very important for us to actually के भन्छ त्यसलाई, talk to previous auditor before actually accepting the engagement, होइन? So the auditor must not contact the previous auditors without permission of the client, as this would lead to breach of confidentiality. Normally, permission will be given to prospective auditors can write to the previous auditors in regard to the information to be obtained about the client. So after accepting the nomination, the following procedures must be completed. After accepting the nomination, the following procedure must be completed. So हामीले के गर्यौँ भन्दाखेरि चाहिँ क्लाइन्ट पायौँ, क्लाइन्ट पाइसकेपछि चाहिँ एक्सेप्ट गऱ्यौँ, होइन? र नोमिनेसन एक्सेप्ट गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ बिफोर अब काम स्टार्ट गर्नुभन्दा अगाडि we need to do certain things है। फर्स्टमा verify proper transition of outgoing auditors. जो अडिटरले छोडेर गइराखेको छ त्यो अडिटर चाहिँ लिगल्ली गइरहेको छ कि छैन भन्न खोजेको। कहिलेकाहीँ क्लाइन्टलाई चित्त नबुझ्न सक्छ अडिटरले गरेको काम, अनि अडिटरलाई के गर्न सक्छ, निकालिदिन सक्छ, राइट? मानौ क्लाइन्टले फ्रड गरिरहेको थियो, अडिटरले भेटायो, थाहा पायो, अनि अब अडिटरले त क्वेसन उठाउँछ उसले। अब क्लाइन्टलाई चित्त बुझेन, क्लाइन्टले के गर्छ, अडिटर नै निकालिदियो, त्यो हुनसक्छ, राइट? सो त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जो अडिटर छ ऊ निक्लिँदाखेरि ऊ लफुली निक्लेको हो कि होइन। Confirm that the removal or resignation of the previous auditors has been executed in full compliance with national legislation and corporate governance requirements. भनेको कम्पनीज एक्ट अनुसारले अथवा अरू जुन एक्ट लाग्छ त्यो पर्टिकुलर कम्पनीमा त्यो अनुसारले र नेसनल लेजिस्लेसन अनुसारले भएको छ कि छैन, यो हेर्नु पर्यो, राइट? अर्को भ्यालिडेट न्यू अडिटरको अपोइन्टमेन्ट। जो न्यू अडिटर छ उसको अपोइन्टमेन्ट चाहिँ राम्रोसँगले भएको छ कि छैन। जेनरली अडिटरलाई अपोइन्टमेन्ट गर्ने भनेको केमा हो त भन्दाखेरि चाहिँ हामीले अडिटरलाई जो स्ट्याट्युटरी अडिटर छ, स्ट्याट्युटरी अडिटरलाई जहिले अपोइन्ट गर्ने भनेको त हाम्रो एजिएममा हो, राइट? सो एजिएममा साँच्चीकै नै चाहिँ हाम्रो अपोइन्ट भएको हो कि होइन। हुनसक्छ बोर्ड अफ डिरेक्टर्सले यत्तिकै हुन्छ नि अनलफुल्ली अगेन्स्ट the कम्पनीको एओए अथवा एमओए अगेन्स्ट these गएर चाहिँ पक्कै के गरे हुनसक्छ भन्दाखेरि चाहिँ पक्कै पनि हाम्रो एजिएममा नभइकन उनीहरूले आफै डिसाइड गरेर ल तपाईँ अपोइन्ट भयो है भनिदिन सक्छ। त्यही भएर हामीले बिफोर एक्चुली अब स्टार्टिङ the audit हामीले के गर्नु पऱ्यो, चेक गर्नुपर्छ है। Ensure the appointment is legally valid by verifying that the proper resolution was passed at general meeting of the shareholders and all statutory procedures for auditor appointment have been fulfilled. जति पनि लिगल रिक्वायरमेन्ट्सहरू छ त्यो फुलफिल भएको छ कि छैन भन्न खोजेको एउटा आउटगोइङ अडिटर्स राम्रोसँग गएको छ कि छैन र जो incoming auditors which is me, मेरो अपोइन्टमेन्ट चाहिँ भ्यालिड हो कि होइन, राम्रोसँग भएको हो कि होइन भनेर चाहिँ we need to understand that. Number थ्रीमा conduct comprehensive client due diligence, perform thorough background checks है। जति पनि हाम्रो जस्तै ड्यु डिलिजेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कमा खाता खोल्नुभन्दा अगाडि है, ब्याङ्कमा खाता खोल्नुभन्दा अगाडि चाहिँ डिफ्रेन्ट चेक्सहरू हुन्छ। ब्याङ्कमा यत्तिकै खाता खोलिदिँदैन उसले है। उसले के गर्छ त, यो मान्छेको अरू ब्याङ्कमा कता खाता कति खाता छ होइन, कुनै पोलिटिकल ब्याकग्राउन्डको मान्छे पो हो कि होइन, होइन, उसको चाहिँ कति ट्रान्ज्याक्सन्स अनुमानित छ, यो सबै कुराहरूले के गर्छ त भन्दाखेरि ट्रेस गर्छ। कुनै अपराधी पो हो कि यो मान्छे भनेर उनीहरूले ट्रेस गर्छ, अनि मात्र के गरिदिन्छ, खाता खोलिदिन्छ। त्यसलाई हामी ड्यु डिलिजेन्स भन्छौँ है, कस्टमर ड्यु डिलिजेन्स भन्छौँ। अनि हामीलाई केवाइसी पनि भर्नु लाउँछ है। केवाइसी भनेको के हो त, नो your customer है, नो your customer. So उसले के गर्न खोज्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ ओके तपाईँ चाहिँ तपाईँलाई चिन्न, ब्याङ्कले चिन्न खोज्छ। त्यसरी नै अडिटरले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो क्लाइन्ट कस्तो हो त है, हाम्रो मनी लन्ड्रिङ पो गरिरहेछ कि क्लाइन्टले होइन, अनलफुल काम पो गरिरहेछ कि, यो सबै कुराहरू हामीले के गर्नुपर्छ त भन्दाखेरि चेक गर्नुपर्छ, क्लाइन्टको ड्यु डिलिजेन्स गर्नुपर्छ। ड्यु डिलिजेन्स भनेको अस्ति पनि हामीले कुरा गऱ्यौँ, क्लाइन्टले कस्तो खालको काम गरिरहेको छ भनेको ड्युली के गर्ने त, त्यसको सबै सबै ब्याकग्राउन्डहरू भेरिफिकेसन गर्ने, त्यसलाई हामी भन्छौँ ड्यु डिलिजेन्स, कस्टमरको due diligence. How to perform क्लाइन्टको due diligence भन्दाखेरि यहाँनिर हेर्नु है, how to perform client due diligence. It is mandatory to verify all clients' identities before commencing any professional work है।
क्लाइन्टको आइडेन्टिटी चाहिँ भेरिफाई गर्नुपर्छ है। त्यसको प्रमोटर्सहरू को छ, सेयर होल्डर्सहरू को छ, चोरफटाहरू पो छ कि होइन, अनि कस्तो खालको काम गरिराखेको, यिनीहरूको अरू अरू कम्पनीजहरू कस्तो छ, सबै कुराहरू चाहिँ हेर्नुपर्छ। कसरी हेर्ने भन्ने कुरा इन्डिभिजुअलको केसमा हेरौँ। इन्डिभिजुअलको केसमा हाम्रो ब्याङ्क खाता खोल्ने बेलामा के गर्छ भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ, एउटा फोटो हुन्छ है, हामीसँग सिटिजनसिप अथवा चाहिँ नागरिकता अथवा राष्ट्रिय परिचय पत्र के हुन्छ त्यसमा, अर्को पर्मानेन्ट एड्रेस हुने भयो, अर्को पासपोर्ट अथवा युटिलिटी बिल्स। त्यो ब्याङ्क खाता खोल्ने बेलामा चाहिँ पानीको बिल लिएर आउनुहोस् भन्छ कि उसले, किन भन्दाखेरि they want to verify कि मान्छे साँच्चीकै यहाँ बस्ने हो कि होइन, बा इन्डियाबाट आएको मान्छे हो कि फेक त्यो नागरिकता बनाएर होला के हो होइन। सो डिफ्रेन्ट चेक्स एन्ड ब्यालेन्सेसहरू चाहिँ यहाँनिर बनाइन्छ। Citizenship card or driver's license. So यो सबै कुराहरू चाहिँ हुन्छ नि, यो दुइटा मध्ये एउटा अथवा कसरी हुन्छ। सो यसले बल्ल के हुन्छ त, हाम्रो कस्टमरलाई चिनिन्छ भनौँ न। सो नो your customer भयो, केवाइसी, अनि क्लाइन्ट ड्यु डिलिजेन्स अथवा कस्टमर ड्यु डिलिजेन्स सिडिडी भन्छ हामी। सो ब्याकग्राउन्ड भेरिफिकेसन हुनुभयो। कम्पनीको लागि कम्पनीको फोटो त हुँदैन, सो कम्पनी रजिस्ट्रार अफिसको यो सर्टिफिकेट हुनसक्छ, रजिस्टर बिजनेसको एड्रेस हुनसक्छ र सेयर होल्डर्स को को छ त होइन, XYZ ABC, यो सबै सेयर होल्डर्सको चाहिँ मलाई के चाहियो त, यहाँनिर नाम चाहियो मलाई है। So these are the things. अब सेयर होल्डर्सको पनि यहाँनिर चाहिँ हुन्छ नि केवाइसीहरू, डाइरेक्टर्सहरूको पनि यहाँनिर के छ त फोटो आइडी, लिगल भेरिफिकेसनहरू चाहिँ हामीले हेर्न सक्छौँ। So this is known as client due diligence है। सो फ्लो कस्तो भयो भन्दाखेरि यसो हेर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा अलिकति साइडमा लेखौँ यहाँनिर कहाँ छ ठाउँ यहाँनिर छ है। सो फ्लो कस्तो भयो भन्दाखेरि चाहिँ हामीले इङ्गेजमेन्ट अब्टेन गर्ने इन्गेजमेन्ट है। सो अब्टेन गर्ने बित्तिकै एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। त्यसको लागि हामी के गर्छौँ, चेक्स गर्छौँ, के के ठिक छ के के ठिक छैन होइन, म्यानेजमेन्टको इन्टिग्रिटी हेर्छौँ, क्लाइन्ट कतिको रिस्की छ हेर्छौँ। त्यसपछि के गर्छौँ त, आफ्टर एक्सेप्टिङ है, नोमिनेसन एक्सेप्ट, अब सबै चेक गरेर एक्सेप्ट गर्छु। त्यसपछि तिनवटा कुरा हेर्छु, एउटा दुईवटा तिनवटा। फर्स्टमा प्रिभियस अडिटर है र करेन्ट अडिटर, यो चाहिँ लफुली, प्रिभियस अडिटर लफुली निक्लेको छ कि छैन, करेन्ट अडिटर लफुली भित्र आएको छ कि छैन। नम्बर थ्रीमा सिडिडीको कुरा आउँछ, कस्टमर ड्यु डिलिजेन्स है, क्लाइन्ट ड्यु डिलिजेन्स, यो राम्रोसँग हामीले गर्नुपर्छ। So these are the things हाम्रो दुईवटा स्टेपमा गर्ने भनेको यति हो।